नमस्कार, अनलाइन वीरगञ्जको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पर्साका अध्यक्ष बाल गोपाल थापा सर। उहाँसँग आज एकीकृत पार्टी समाजवादी पर्साले के कस्ता कदम चालेको छ यी विषयमा लिएर कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई आज।
धन्यवाद, नमस्ते। र यो अनलाइन वीरगञ्ज खबरले जुन आज मलाई अवसर दियो, विजयादशमीको ठिक मुखमा म सम्पूर्ण पर्सावासीहरूलाई, आदरणीय न्यायप्रेमी जनसमुदायहरूलाई म यो नेपालीहरूको चाड बडाई दसैँको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको सुस्वास्थ्य र दीर्घायु होस् भन्ने कामना पनि गर्न चाहन्छु।
के छ, के गर्दैछ अहिले एकीकृत समाजवादी पर्साले?
एकीकृत समाजवादी पार्टीले अहिले आफ्ना साङ्गठनिक गतिविधिलाई अगाडि बढाएको छ। यो भदौ 9-8 गते जुन दर्ता भयो नेकपा एकीकृत समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता भए पश्चात हामीले आफ्नो पहिलो स्टेजको हाम्रो निर्णय हामीले गऱ्यौँ। त्यो निर्णयमा हामीले साङ्गठनिक गतिविधिलाई नै अगाडि बढाउने हामीले पहिलो निर्णय गरेका थियौँ। जसअनुसार सबैभन्दा पहिले जिल्ला कमिटीका सदस्यहरूको शपथ ग्रहण भयो। तत्पश्चात हामीले नगर कमिटीको पनि हामीले घोषणा र शपथ ग्रहण कार्यक्रम गऱ्यौँ। तदनुरूप हामीले यस पर्सा जिल्लामा रहेको 14वटा पालिकामध्ये हामीले दुईवटा एउटा महानगरपालिका, एउटा पर्सागढी के अरे बौद्धरामाई नगरपालिकालाई हामीले साङ्गठनिक काम सम्पन्न गऱ्यौँ, कमिटीहरू गठन गऱ्यौँ। तत्पश्चात वीरगञ्ज महानगरपालिकामा वडामा रहेका हामीले 13वटा वडाहरूमा हामीले सङ्गठन कमिटीहरू बनाएका छौँ, जसले अब आफ्नो कामहरू अगाडि बढाउँदैछ। यो दसैँको मुखमा आएको हुनाले सबै साथीहरू अब दसैँ चाडपर्वमा क्रियाशील हुनुभएको हुनाले अहिले हामीले साङ्गठनिक गतिविधिलाई केही समयको लागि, यो दसैँसम्मको लागि हामी रोकेका छौँ। दसैँको लगत्तै हामी फेरि त्यो साङ्गठनिक गतिविधिलाई पुरा गर्नेछौँ।
यो साङ्गठनिक गतिविधिले अब यो दसैँपछि नै चुनावको तर्खर भन्ने कुरा आइरहेको छ, सेरोफेरो हुन्छ, कति त्यो बाटोतिर जान सकिन्छ, सजिलो हुन्छ?
एकदमै हामी जान्छौँ। हामीले अहिले साङ्गठनिक गतिविधि जति पनि छ त्यो चुनावलाई नै टार्गेट राखेर गरेका छौँ। र हिजो नेकपा एमालेमा रहँदाखेरि जुन साङ्गठनिक गतिविधि हुन सकेको थिएन, आज हामीले विशुद्ध रूपमा साङ्गठनिक पार्टीको साङ्गठनिक गतिविधिको आधारमा नै चुनावलाई त्यसैलाई टेकेर हामी चुनाव पनि फेस गर्न सक्छौँ र चुनावमा जान सक्छौँ भन्ने तयारीको साथ हामी अगाडि बढेका छौँ।
एकीकृत समाजवादीको उद्देश्य र नेकपाको उद्देश्यमा खासै फरकै रहेको छ।
अब नेकपा एमाले भनेको अब करिब करिब दक्षिणपन्थी अवसरवादी पार्टीको रूपमा अगाडि बढ्यो। यसले कम्युनिस्ट आन्दोलनलाई नै करिब करिब विसर्जनको बाटोतिर लैजाने काम गर्यो। र तपाईँलाई म अलिकति उदाहरण, अलिकति केही कुरा अलिकति सबै लिन चाहेँ। 70 साल लाग्यो कम्युनिस्ट पार्टीलाई दुई तिहाईको सरकार बनाउनुको लागि। आज 70 साल पश्चात दुई तिहाईको सरकार बनेको, करिब करिब दुई तिहाईको सरकार बनेको कम्युनिस्ट पार्टीलाई आज सडकमा पुर्याइदिने काम नेकपा एमालेका नेता वा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो। त्यो कम्युनिस्ट आन्दोलनको लागि ठुलो दुर्भाग्य भनौँ वा यो तपाईँलाई सबैभन्दा ठुलो दुर्घटना हो, जसले सत्तामा रहेकोलाई सडकमा पुर्याइदियो। पार्टी जुन अहिले नेपालमा सबैभन्दा ठुलो शक्तिशाली पार्टी थियो नेकपा एमाले, र त्यसलाई पनि आज विखण्डनको बाटोतिर लगिदियो। त्यस कारणले हामीले यो अवस्था देखेर कम्युनिस्ट पार्टीको नेताले, कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीले जब कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउन लाग्छ, विसर्जन गर्नपट्टि लाग्छ, अब हामी चुप लाएर बस्नु हुँदैन भन्ने हामी इमान्दार कार्यकर्ताहरूलाई लाग्यो। र हामीले कम्युनिस्ट आन्दोलनलाई बचाउने कसरी त भन्दा अब हामीले बचाउनुको लागि कम्युनिस्ट आन्दोलनभित्रै हामीले सङ्घर्ष गर्नुपर्छ र हामीले सङ्घर्ष पनि गऱ्यौँ। हामीले काठमाडौँसम्म पनि गयौँ सङ्घर्ष गर्दै, केपी ओलीको विरुद्धमा होइन कि केपी ओलीको प्रवृत्तिको विरुद्धमा, उहाँको जुन निरङ्कुश प्रवृत्ति, तानाशाही प्रवृत्ति, स्वेच्छाचारी प्रवृत्ति जुन उहाँको थियो, त्यो प्रवृत्तिको विरुद्धमा हामीले पर्सा जिल्लादेखि लिएर काठमाडौँसम्म हामीले आन्दोलन गऱ्यौँ। तत्पश्चात अब त्यति गर्दा पनि नसुध्रिने देखेपछि हामीले चाहिँ पार्टीभित्र एउटा विद्रोह गऱ्यौँ। विद्रोह गरेर हामी अगाडि बढ्दैछौँ र यो अहिलेको विद्रोहको नेतृत्व हाम्रो कमरेड माधव कुमार नेपाल र कमरेड झलनाथ खनालले लिनुभएको छ। उहाँ दुवैलाई यो यो दुवैजनाले यो विद्रोहको नेतृत्व गरेको हुनाले हामी इमान्दार नेपालभरिका करिब करिब पूर्वदेखि पश्चिम महाकालीसम्मका र प्रवाससम्मका कार्यकर्ताहरूले यो आन्दोलनलाई साथ दिएको छ र यो विद्रोहलाई साथ दिएको छ। र हामीले विद्रोह मात्रै गरेनौँ, हामीले पुनर्गठन गर्ने काम पनि गरिरहेका छौँ। विद्रोह हामीले त्यसैभित्र गऱ्यौँ र त्यसैभित्र रहेका इमान्दार कार्यकर्ताहरूलाई हामीले सङ्गठित गर्ने काम गऱ्यौँ र अगाडि बढाउने काम गऱ्यौँ र त्यसको साथसाथै हामी नयाँ युवा साथीहरूलाई पनि यसमा जोडेर हामी अगाडि बढ्दैछौँ।
यसरी यो तपाईँहरूलाई 70 साल लाग्यो होइन पार्टी एक शक्तिशाली बनाउन, अनि यस्तै अवस्था तपाईँले राजनीति गरेको पनि धेरै भयो, अनि यस्तै गरी कहिलेसम्म चलिराख्ने हो?
यो ठाउँमा पुर्याउनलाई
नयाँ पार्टी बनाउनु भयो, फेरि यसमा पनि सङ्घर्ष गर्नुपर्छ।
हो यो तपाईँले भनेको कुरा, यो सङ्घर्ष तपाईँले भनेको कुरा ठिक हो, दुःख लागेको छ। पार्टी फुट्नु राम्रो कुरा होइन, पार्टी फुट्नु भनेको दुःख कुरा नै हो। किन भन्दाखेरि अब हामीले यति दुःख सह्यौँ, पर्सा जिल्लामा हामीलाई त कतिपय गाउँमा बस्न दिँदैन थियो, हामीसँग कतिजनाले हात मिलाउँदैन थियो, कसैले हामीलाई कम्युनिस्ट भनेर भन्न रुचाउँदैन थियो, हामीलाई हेयको दृष्टिकोणले हेर्थ्यो, घृणाको दृष्टिकोणले हेर्थ्यो।
हजुर।
त्यसको बावजुद पनि हामीले यस पर्सा जिल्लामा सङ्घर्ष गऱ्यौँ। हामीले घाम भनेनौँ, पानी भनेनौँ, आँधी हुरी भनेनौँ। हामीले पर्सा जिल्लाको यो सदरमुकामदेखि लिएर ठोडीसम्म गएर हामीले सङ्गठन कामहरू गऱ्यौँ। यतिसम्म मात्रै होइन कि हामीले यो सूर्यको प्रचार, एमालेको प्रचार, प्रचारक नै हामी हौँ, संस्थापक नै हामी नै हौँ। जस्तो चिरञ्जीवी आचार्य हुनुहुन्छ, नागेन्द्र चौधरी हुनुहुन्छ, रामचन्द्र शाह हुनुहुन्छ, हामी सबै मिलेर यो पार्टीलाई यो ठाउँमा पुऱ्यायौँ। यतिसम्म गऱ्यौँ कि हामीले, तपाईँलाई थाहा भएकै कुरा हो, जहाँ हामीले जिरोबाट सुरु गरेर हामीले 3वटा सांसद पनि यहाँ जितायौँ। संविधान सभाको सांसद 3जना हामीले जिताएकै हो, राजकुमार गुप्ता, भिचारी यादव, जयप्रकाश थारू। तर हामीले जिताइसके त्यो अवस्थासम्म हामी पुगेको पार्टी हो। तत्पश्चात अब अर्को पटक चुनावमा उहाँहरू हार्नुभयो भनेपछि यहाँ जनतासँग र जनताको समस्यासँग नजुट्दाखेरि कस्तो परिणाम आउँदो रहेछ भन्ने कुरा हामीले देख्यौँ। त्यसै हुनाले कम्युनिस्ट पार्टी एमाले भनेको जनतासँग जुट्नुपर्छ, जनताको समस्यालाई समाधान गर्नुपर्छ भन्ने उद्देश्यले हामीले इमान्दारी साथ लागेका हौँ। तर त्यो बाटोबाट जब नेकपा एमाले छोड्यो, त्यसपछि हामीले पनि अब हामीले यो जनताको लागि, हामीले राष्ट्रको लागि, संविधानको लागि अब हामीले पार्टीभित्रबाटै सङ्घर्ष गरेर विद्रोह गर्नुपर्छ भनेर हामी अगाडि बढेका हौँ।
राजनीतिकले राष्ट्र र संविधान कसरी जोगिन्छ र
राजनीति हेर्नुहोस्, राजनीति नै माओ नीति हो।
माओनीतिले?
राजनीति भनेको माओ नीति हो, जस अन्तर्गत सबै नीतिहरू, समाजका विभिन्न प्रकारका नीति हुन्छ, सामाजिक, आर्थिक, सांस्कृतिक, धार्मिक, यी सबै नीतिहरूलाई चलाउने माओ नीति भनेको राजनीति नै हो। यसैले फैसला गर्छ तपाईँको देशलाई कुन गतितिर लाने हो, कहाँ लाने हो भन्ने कुरा यसैले फैसला गर्छ। आज चीनको कम्युनिस्ट पार्टीको राजनीतिले गर्दा नै आज चीन विश्वमा सबैभन्दा शक्तिशाली राष्ट्रको रूपमा, सबैभन्दा शक्तिशाली आर्थिक राष्ट्रको रूपमा स्थापित हुन पुगेको छ, होइन? त्यस कारणले यो राजनीति भनेको यति महत्त्वपूर्ण पार्ट हो जसले आज जनतालाई गणतन्त्र दियो, संविधान दियो, धर्मनिरपेक्षता दियो, समावेशिता दियो। आज तपाईँले वडा वडामा सरकार चलाउने अवसरहरू पायो, अधिकारहरू पायो। हिजो यही पर्सा जिल्लामा महिलाहरू राजनीतिबाट टाढा थिए, आज महिलाहरू राजनीतिमा सहभागी भएका छन्। त्यो राजनीतिको then नै हो, त्यो हाम्रो राजनीतिक सङ्घर्षको then नै हो, राजनीतिको परिणामै हो कि आज दलितहरूले पनि ठाउँ पाएका छन्। जुन दलितहरूलाई अलग्ग गरिन्थ्यो, जुन दलितसँग उनलाई छुवाछुतको भेदभाव गरिन्थ्यो, त्यसबाट अलग राखेर उनीहरूलाई हामीले सत्तामा ल्याउने काम पनि यो राजनीति नै गर्यो। त्यसकारण राजनीति भनेको देशको ज्यादै महत्त्वपूर्ण पार्ट हो, जसले महत्त्वपूर्ण भूमिका जनताको लागि, राष्ट्रको लागि खेल्न सक्छ।
तपाईँले राजनीति गरेको ठुलो समय भइसक्यो, तपाईँ आफै चुनावीमा किन आउनु भएन, मात्र राजनीतिका काँधलाई बोकेर हिँड्दै हुनुहुन्छ, कारण के होला यो?
ठिक भन्नुभयो तपाईँले। अब हामीले तात्कालीन, म त पूर्व एमाले भनौँ, एमाले हामीले पाँचौँ महाधिवेशन जुन गऱ्यौँ 2049 सालमा, त्यसले हामीलाई के तय गरेको थियो भन्दा अब पार्टीले दोहोरो सङ्घर्षको नीति लिनुपर्दछ।
हजुर हजुर।
त्यो दोहोरो सङ्घर्षको नीति भनेको शक्ति सञ्चयको लागि हो। पार्टीको राजनैतिक शक्ति सञ्चयको लागि दोहोरो सङ्घर्षको नीति लिनुपर्छ भन्ने पार्टीले नीति लियो। त्यो अन्तर्गत एउटा नीति भनेको के त भन्दा साङ्गठनिक नीति, सङ्गठन निर्माण गर्ने, सङ्गठन विस्तार गर्ने, जनता कार्यकर्ताहरूलाई प्रशिक्षित गर्ने, कार्यकर्तालाई कम्युनिस्ट र समाजवादको बारेमा ज्ञान दिने र उनीहरूलाई एउटा शक्तिशाली पार्टी बनाउनलाई त्यो सङ्गठनको महत्त्वपूर्ण भूमिका होस् भन्ने एउटा नीति लियो। अनि अर्को नीति के लियो भने संसदीय मोर्चाको नीति लियो, जहाँ चुनाव लड्ने, चुनावद्वारा पनि चुनाव लड्ने नेताहरूले कार्यकर्ताहरूले पनि त्यहाँबाट पनि जनताहरूलाई चुनावमा त सबै भाग लिने सबै जनताहरू कम्युनिस्ट हुँदैनन्, त्यहाँ त आम जनता पनि हुन्छन्, आम समर्थक शुभचिन्तक पनि हुन्छ। तिनीहरूलाई नेताहरूको क्रियाकलापले, नेताहरूको व्यवहारले र पार्टीको सिद्धान्तले उनीहरूलाई समेटेर ती साङ्गठनिक मोर्चाबाट पनि शक्ति सञ्चय गरेर पार्टीलाई बलियो बनाउने भन्ने सोचको साथ जुन हामी अगाडि बढेका थियौँ, त्यसको परिणामस्वरूप नै हामीले नेकपा एमालेलाई सत्तामा पुर्याएका थियौँ, पुगाएका थियौँ।
हजुर,
तर अब राजनीति त्यो नीतिमा अन्तर्गत मेरो भूमिका पर्सा जिल्लामा कहिले पनि मैले चुनावी लड्ने आकाङ्क्षा पनि गरिनँ, इच्छा पनि गरिनँ, मैले माग पनि गरिनँ, होइन। मैले त्यो यस कारणले गरिनँ कि म एउटा सङ्गठक हुँ, मैले सङ्गठनमै जीवन दिनुपर्छ भन्ने मलाई लागेको छ।
किन किन यो विषयलाई किन?
मैले आज पनि इच्छा अपेक्षा गरेको छैन। हो, म यो भन्दिनँ म चुनाव लड्न नसक्ने, मलाई यहाँको पर्सा जिल्लाका वा वीरगन्जका महानगरपालिकाका आम नेपाली जनताहरूले, आम यहाँका जनताहरूले मलाई चिन्दैन भन्ने कुरा होइन। मलाई सबैले चिन्छन्, किन भन्दा म यहाँ काम गरेको छु, यहाँ राजनीति गरेको छु, यहीँ पढेको छु, यहीँ हुर्किएको छु, उनीहरूको बिचमा म रहेको छु, उनीहरूका समस्याहरू समाधान गर्ने आफ्नो ढङ्गले प्रयासहरू पनि गरेका छु। भनेपछि मलाई नचिन्ने होइन, तर मेरो उद्देश्य भनेको पार्टीलाई मजबुत गराउने हो। पार्टीलाई मजबुत भनेको सङ्गठनले गर्छ, विचारले गर्छ, सिद्धान्तले गर्छ।
हजुर,
संसदीय मोर्चा भनेको के हो भन्दा त्यो अस्थायी मोर्चा हो, जसले त्यहाँ त आउने मान्छेहरू आज यता यो पार्टीमा हुन्छन्, भोलि अर्को पार्टीमा जान सक्छन्, तर सङ्गठित मोर्चामा रहेको शक्तिहरू थाहै हुन्छन्, जसले पार्टीलाई बलियो बनाउने काम छ, बलियो बनाउने काम गर्छ। त्यस कारणले मैले पार्टीलाई कसरी बलियो बनाउने, पार्टीलाई कसरी स्थापित गराउने पट्टि मात्र लाग्ने भएको हुनाले मैले सङ्गठित मोर्चा लिएँ, जिम्मा लिएँ र म त्यही अनुसार अहिलेसम्म सङ्गठनभित्रै काम गरिरहेको छु। अहिले पनि तपाईँले हेर्नुहोस्, अहिले एकीकृत समाजवादी पार्टीको निर्माण भएको आज भनौँ न भदौ 9 गते भन्दाखेरि कति भयो आज 1-1.5 महिना जति हुन लाग्यो होला, 1.5 महिना पनि पुगेको छैन। मैले सङ्गठनिक काम गरेँ, मैले सङ्गठनलाई विस्तार गरेँ। म अहिले पनि त्यो सङ्गठन विस्तार गरेपछि अटोमेटिकली त्यसले चाहिँ संसदीय मोर्चालाई पनि बलियो बनाउँदै लान्छ भन्ने मलाई विश्वास छ। त्यस कारण मैले साङ्गठनिक मोर्चा लिएर काम गरेँ।
तर समाजमा राजनीति गर्दै हिँड्दै जाँदा सङ्गठित मोर्चाबाट नै नेतृत्व भएको अपेक्षा राखिरहेको हुन्छ नि, त्यो अपेक्षालाई तपाईँहरूले किन पुरा नगर्दै भयो?
होइन, जस्तो भन्नु न, अब यहाँ हामीले सङ्गठनमा काम गरेको विचारी यादव पनि हो, सङ्गठनमा काम गरेको चिरञ्जीवी आचार्य पनि हो, सङ्गठनमै काम गरेको रामचन्द्र शाह पनि हो, सङ्गठनमै काम गरेको नागेन्द्र चौधरी पनि हो।
हजुर हजुर हजुर
सबैलाई पार्टीले लडायो, अवसर दियो, उहाँहरू फिल्डमा जानुभयो, उहाँहरू लड्नुभयो, पार्टीको पक्षबाट लड्नुभयो, जनताको पक्षबाट।
हजुर। तर सङ्गठन विचारमा पार्टीमा लडे पनि नेतृत्वकर्ता अहिले बुझेको, राम्रो गरेको, सङ्गठन मोर्चाभन्दा पनि अलिक फरक समाजको कुरा बुझेको, बुद्धिजीवी भएको मान्छे भयो भने, नेतृत्व भयो भने सायद यस्तो अवस्था नआउने हुन्थ्यो कि?
होइन, त्यो तपाईँले भन्ने कुरा एउटा कुरा एक पक्षको ठिक हो, तर सबै पढालेखा बुद्धिजीवीहरू फेरि राष्ट्रको पक्षमा जनताको हितमा काम गर्छ भन्ने पनि छैन। हामीले हेरिरहेको छौँ कतिपय नेताहरू जसले बुझेका छन्, जसले सङ्गठन मोर्चामा काम गरेका छन्, उनीहरू आज कुन अवस्थामा पुगेका छन्, कसरी जनताको विरुद्धमा एक्सनहरू लिइरहेछन्, होइन, आफ्ना नीतिहरू बनाइरहेछन्, आफूलाई प्रस्तुत गरिरहेका छन्, चाहे त्यो आर्थिक मामलामा होस्, चाहे राजनीतिक मामलामा होस्, चाहे सामाजिक मामलामा होस्, भ्रष्टाचारीको मामलामा हामीले देखिरहेका छौँ। ती नेताहरू नै हुन् जसले यस्ता प्रकारको गतिविधि, समाज विरोधी गतिविधि, राष्ट्र विरोधी गतिविधिमा पनि संलग्न भएको देखाएको छौँ। त्यस कारणले त्यो नै सही हुन्छ, राजनीतिमा सङ्गठनमा काम गर्ने मान्छे नै सही हुन्छ भन्ने होइन कि उसलाई चलाउने विचार ठिक हुनु पर्यो, विचार र सिद्धान्त ठिक हुनु पर्यो।
विचार
विचारले चलाउने भएको हुनाले विचार उसको चाहिँ बिग्रेपछि अनि ऊ चाहिँ गलत बाटोतिर लाग्न थाल्छ। किनभने मैले एउटा यसो पुस्तक पढेको थिएँ, मैले पुस्तक पढ्दाखेरि मैले के पाएँ भन्दाखेरि, पढ्दाखेरि मैले के पढेँ भन्दाखेरि कम्युनिस्ट पार्टी भनेको सामाजिक परिवर्तनको लागि लागेको हो। समाज र आर्थिक परिवर्तनलाई जब लागेको भने, जब तपाईँ समाज परिवर्तनलाई तपाईँ अगाडि बढ्नु भएको छ भने पहिले आफू स्वयंलाई परिवर्तन गर्न सक्नुपर्दछ। यदि तपाईँले आफूलाई परिवर्तन गर्न सक्नु भएन भने तपाईँले समाजवादलाई परिवर्तन गर्न सक्नुहुन्न।
सकेन।
त्यो भनेको धोका मात्रै हो। तपाईँले जनतासँग जुन कमिटमेन्ट गर्नुहुन्छ त्यो भनेको धोका मात्रै हो।
हजुर,
किनभने सबभन्दा पहिले तपाईँ आफूलाई परिवर्तन गर्नु पर्यो। त्यो भनेको भ्रष्टाचारबाट मुक्त हुनु पर्यो, अराजकताबाट मुक्त हुनु पर्यो, पार्टीको नीति सिद्धान्त कार्यक्रमलाई मान्नु पर्यो। आज नेकपा एमालेको अवस्था किन यस्तो भयो भन्दाखेरि नेकपा एमाले नौ महाधिवेशनमा महत्त्वपूर्ण रूपमा तिनवटा कुरा पास गरेको थियो, राजनीतिक प्रतिवेदन, कार्यदिशा र तपाईँलाई चाहिँ विधान पास गरेको थियो। नेकपा एमाले महाधिवेशनले पास गरेको विधान पनि मानेन, विधानको पद्धतिलाई पनि मानेन, कार्यनीति कार्य कार्यदिशालाई पनि सही ढङ्गले समात्न सकेन, ठिक विपरीत चल्न थाल्यो र पार्टीले पास गरेको राजनीतिक प्रतिवेदनलाई पनि यसले फलो गरेन, फलो मात्रै गरेन, यसले प्रचार पनि गरेन। मलाई याद छ, मलाई सम्झना छ, म त पाँचौँ राष्ट्रिय महाधिवेशन लिएर म नौ महाधिवेशनसम्म सहभागी भएको पर्सा जिल्लाबाट। त्यस क्रममा मलाई याद छ, पाँचौँ महाधिवेशनमा जब जनताको बोध जनवादको कार्यक्रम मदन भण्डारीले ल्याउनु भएको थियो, त्यति बेला यो त राष्ट्रव्यापी अन्तर्राष्ट्रिय स्तरमा प्रचार भएको थियो।
हजुर,
खै त आज नौ महाधिवेशन लिएको बाटोलाई हामीले कहाँ जनताको बिचमा कार्य कहाँ बुझाएको छ अहिलेसम्म कार्यकर्ताले, ती संलग्न भएका कार्यकर्ताले पनि बुझेको छैन नौ राष्ट्रिय महाधिवेशनले के कार्यदिशा लिएको थियो, के कार्यनीति लिएको थियो भन्ने कुरा बुझेको छैन। त्यस कारणले बुझाउने प्रयास पनि गरेन, नेतृत्वले बुझाउने प्रयास गरेन। त्यो दोष भनेको त्यो नौमा महाधिवेशनले, त्यो नौ महाधिवेशनले जसलाई चयन गर्यो त्यो अध्यक्ष केपी ओली शर्मा ओलीको जिम्मेवारी हो।
यो दोष, त्यो दोष कसको भन्यो?
त्यो जिम्मेवारी उहाँको हो। उहाँले पार्टीलाई प्रचार गर्ने, प्रसार गर्ने, स्थापित गर्ने काम उहाँको हो, कार्यदिशालाई लागू गर्ने काम उहाँको हो, होइन। कार्यदिशाबाट कोही विमुख भएको छ भने त्यसलाई कारवाही गर्न सकिन्छ, होइन, त्यसलाई विधानको परिधिभित्र ल्याएर बाँध्न सकिन्छ। तर यो काम चाहिँ तात्कालीन अब अहिले पनि भन्नु उहाँ त नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले गर्नु भएन।
नेकपा एमाले।
उहाँले त हाम्रो त कार्यदिशा थियो, हामी त अब हामीले त्यति बेला हामीले तपाईँले सुन्नुभयो पनि होला, हामीले के भने अब हाम्रो राजनीतिक आन्दोलन सकियो, ढुङ्गा मुढा चक्का जाम बन्द, हाम्रो काम सकियो, अब हाम्रो मुद्दा भनेको आर्थिक मुद्दा हो, अब हाम्रो मुद्दा भनेको समृद्धिको मुद्दा हो, अब हाम्रो मुद्दा भनेको विकासको मुद्दा हो भनेर हामीले भनेको थियो। तपाईँले सुन्नु पनि भएको थियो होला। त्यो क्षेत्रमा कहाँ काम भयो त? त्यो क्षेत्रमा त कामै भएन, अगाडि नै बनेन, होइन। हामीले नारा तय गर्यो, समृद्ध नेपाल र सुखी नेपाली भन्ने नारा पनि तय गर्यो। त्यसको लागि के काम गर्यो त? त्यसको लागि के काम अगाडि बढायो त? के नीतिहरू ल्याउने काम भयो त? भएन,
त्यो नीतिमा न काम हुने भने तपाईँहरू पनि त संलग्नता त थियो नि सङ्गठन।
होइन। त्यो नीतिमा काम नभएको होइन, ठिक छ, तपाईँले भन्नुभयो एक पछि तपाईँ भन्न सक्नुहुन्छ कुरा, तर त्यो नीतिमा काम नभएको हुनाले नै हामीले त्यति बेलादेखि विद्रोह गर्न थाल्यौँ। हामीले ती पार्टीमा आलोचना गर्न थाल्यौँ, विरोध गर्न थाल्यौँ। तपाईँलाई सम्झना दिउँ, हामी 105जना केन्द्रीय कमिटीका सदस्यहरूले लेखेर त्यो केपी ओलीमाथि बैठक डाक्नुहोस्, केन्द्रीय कमिटीको बैठक डाक्नुहोस् भनेर याचना गऱ्यौँ। तर केपी ओली बैठक नराख्ने। कम्युनिस्ट पार्टी भनेको बैठकले गरेको निर्णयलाई नै पालन गरेर अगाडि बढ्ने कम्युनिस्ट पार्टी हुन्छ।
हजुर
सामूहिक निर्णय, व्यक्तिगत जिम्मेवारी कम्युनिस्ट पार्टीको सिद्धान्त हो।
हजुर,
तर त्यसमा त केपी ओली चल्न चाहनु भएन, होइन। त्यो नभएको हुनाले आज परिणाम यस्तो भयो। हामीले पटक पटक उहाँलाई अनुरोध गऱ्यौँ, तपाईँको गतिविधि गलत छ, तपाईँहरूले गलत बाटोतिर गइरहेछ, यसले दक्षिणपन्थी भासतिर गइरहेको छ भन्ने कुरा हामीले पटक पटक भन्दा पनि उहाँमा कुनै प्रकारको सुधार हुने स्थिति हामीले देखेनौँ।
तपाईँहरूले विरोध गर्दै जाँदा पर्साबाट या अन्य जिल्लाबाट पनि विरोध गरिरहेकै नेकपाका कार्यकर्ता भनौँ या राजनैतिक नेतृत्व लिने उहाँहरूले न एकीकृत समाजवादी रोजेछन् न नेकपातिर रोजेछन्, उहाँहरू विषयमा तपाईँले के भन्न चाहनुहुन्छ?
अब यहाँ यसमा ठिक भन्नु, तिनवटा खाले चरित्र देखा परेको छ।
हजुर
एउटा चाहिँ गलत प्रवृत्ति, जुन भनौँ न केपी ओलीले संविधानमाथि आक्रमण गर्नु भनेको प्रतिगामी कदम हो।
हजुर,
संविधान जुन जनताको गणतान्त्रिक संविधान होइन, जुन लोकतान्त्रिक संविधानमाथि आक्रमण गर्नु भनेको तपाईँले कसलाई निम्त्याउनु हो त, पुनरावृत्ति गर्ने प्रयास गर्नुभयो त प्रतिगामी तत्त्वलाई। भनेपछि त्यो प्रवृत्तिको विरुद्धमा हामीले यहाँदेखि काठमाडौँसम्म आन्दोलन गऱ्यौँ, तपाईँलाई थाहा छ होइन।
गर्नुभयो गर्नुभयो,
तर अब यहाँ प्रवृत्ति के देखा पऱ्यो भने तिन खाले प्रवृत्ति। एउटा चाहिँ गलतलाई ठिकै हो भनेर लागिरहने प्रवृत्तिहरू होइन यहाँ छन्।
गलत हो लागिरहने। हजुर
केपी ओलीले जतिसुकै गलत गरे तापनि तिमीले केपी ओली ठिक हो, भगवान हो, देउता हो भनेर पूजै गरे, उनको आरती नै उतारे, फोटो राखेर अहिले इन्डियामा मोदीले हरेक ठाउँमा फोटो राखेको छ, त्यसै गरेर केपी ओली आफूलाई देवत्वकरण गर्ने नाममा चारैतिर फोटो टाँसेर हिँडेका छन्।
हजुर,
त्यसलाई हो भगवानै हो मेरो भन्नेहरू पनि छन्। अनि अर्को प्रवृत्ति के देखा पर्यो भन्दा होइन, यो गलत प्रवृत्तिको विरुद्ध जुझ्नुपर्छ। यदि कम्युनिस्ट हो, कम्युनिस्टले गलतलाई गलत भन्न सक्दैन, कालोलाई कालो भन्न सक्दैन, शोषणलाई शोषण भन्न सक्दैन, त्यसको विरुद्धमा लड्न सक्दैन भने त्यो मान्छे कम्युनिस्ट हुनै सक्दैन।
हुँदैन,
तपाईँ मार्क्सवादको, लेनिनवादको जतिसुकै पोथाहरू पढ्नुहोस्, किताबहरू पढ्नुहोस्, तर अन्याय, अत्याचार, विभेद होइन, शोषणको विरुद्ध तपाईँ लड्न सक्नुहुन्न। तपाईँको चेतना छैन भने तपाईँ कम्युनिस्ट बन्न सक्नुहुन्न। त्यसै हुनाले त्यहाँभित्र रहेका पनि यो प्रतिगामी कदमको विरुद्धमा लड्न सक्ने शक्तिहरू एमाले भित्र थियो, इमान्दार कार्यकर्ता शक्ति थियो, जो वास्तविक रूपमा कम्युनिस्ट हुन्। उनले चाहिँ ठिक प्रतिगामी कम्युनिस्ट पार्टी, आफ्नै पार्टी जसलाई यहाँसम्म स्थापित गरेको थियो, सत्तामा पुर्याउने गरेको दुई तिहाईमा पुर्याउने कामसम्म गर्नुभएको थियो, उहाँहरूले आफ्नो पार्टीले पनि गलत काम गरिरहेको छ, यो जनता विरोध काम गरिरहेको छ, यो राष्ट्रको विरोध काम गरिरहेको छ, यो संविधान विरोधी कामहरू गरिरहेको छ। त्यसकारण यसको विरुद्धमा हामीले लड्नुपर्छ, होइन भने जनताले न्याय पाउँदैन, संविधानले न्याय पाउँदैनौँ, हामी आफै पनि त्यसको शिकार भुक्तभोगी हुनुपर्छ, हामीले त्यो पनि त्यसमा सहभागी भएको भुक्तभोगी हुनुपर्छ भन्ने हामीलाई लागेको हुनाले हामीले विद्रोह गरेको छौँ।
पाउँदैन,
अब एउटा खाले प्रवृत्ति छ, त्यो बिच खाले प्रवृत्ति छ।
बिच खाले
अब त्यो प्रवृत्तिलाई मैले चाहिँ अलिकति भन्दाखेरि सुहाउँदैन। उहाँहरूलाई के लाग्छ भने अहिले पनि मैले देखिरहेको छु उहाँहरू अहिले पनि केपी ओलीलाई सुधार्न सक्छु भन्ने उहाँहरू लागिरहनु भएको छ। उहाँहरूलाई मेरो बधाई छ, उहाँले केपी ओलीलाई सुधार्न सकोस्, होइन, उहाँले एग्रिमेन्ट गर्नुभएको 10 बुँदेमा लाई लागू गर्न सकोस्। तर मलाई देख्दिनँ त्यस्ता प्रकारको हुनसक्छ। हिजो भर्खर मैले न्युज हेर्दै थिएँ, अस्ति भर्खर न्युज हेरेँ, भीम रावलको उहाँ क्षेत्रमा त्यत्रो कार्यालय तोडफोड भयो र भीम रावललाई त्यत्रो बेइज्जत गरियो, उसलाई दिएको जिम्मेवारीबाट उसलाई हटायो। ज्येष्ठ 2 गते त हामी त फर्केकै छैनौँ, होइन।
फर्के छैन
त्यसै गरी तपाईँ रौजी पन्तको नाम लिन सकिन्छ, त्यसै गरी अष्टलक्ष्मीको नाम लिन सकिन्छ। भनेपछि यो कम्युनिस्ट पार्टीभित्र केपी ओलीको जुन प्रवृत्ति छ, निरङ्कुश प्रवृत्ति छ, तानाशाही प्रवृत्ति छ, जुन तपाईँलाई स्वेच्छाचारी प्रवृत्ति छ, त्यो सुध्रिनेवाला छैन। त्यसलाई हामीले सुधार्न सक्दैनौँ भन्ने कुरा हामीलाई लागेको छ। तर उहाँलाई लागेको छ कि हामी सुधार्न सक्छौँ। अनि अहिले पनि उहाँ पर्खिनु भएको छ। उहाँहरूसँग कुराकानी गर्दा आएर अहिले पनि के भन्नु, त्यो प्रवृत्ति बेठीको, केपी ओलीको प्रवृत्ति बेठीको हामी त्यहाँ अटाउन सक्दैनौँ। तथापि म केपी ओलीकै पक्षमा पनि जान्छु, जान सक्छु भने उहाँले के अर्को कुरा के देखा पऱ्यो भने
भनेपछि अहिले पनि तेस्रो पक्ष जुन अहिले तपाईँहरूको बिचमा देखिया छ, पहिला केपी ओलीको विरोध गर्दै जाने, अहिले पार्टी दुईटा विभाजन भएपछि एकीकृत समाजवादी र एमाले बेग्लै भयो भने यो दुईटैतिरबाट कतैतिर लबिङ नगर्ने भएका छन्, एक्लै भएका छन्। अनि यस्ता प्रविधिका पर्सा जिल्ला मात्र रहेको छ कि अन्य जिल्लामा पनि यस्तै देखिएको छ?
होइन, यो सबै जिल्लामा छन्, यस्ता प्रवृत्तिहरू सबै जिल्लामा छन्।
अनि यस्ता प्रविधिका राजनीति गर्ने मान्छे कस्तो खाले हुनसक्छ होला?
यो यसलाई हामीले के भन्छौँ भन्दा दक्षिणपन्थी अवसरवाद। उनीहरूको चिन्ता चेतनामा दक्षिणपन्थी अवसरवाद हाबी छ। अब दक्षिणपन्थी भने कि यथास्थितिलाई स्वीकार्ने, परिवर्तन चाहने, अवसरवाद भने मौकाको ताकमा बस्ने कि मलाई कुन बेला कुन अवसर पाउँछ, त्यो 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 दुइटै कुराहरू उसले स्वीकार, उसको हाबी छ उसको दिमागमा।
दुईटैबाट दुई
एउटा अवसर हाबी छ, सुविधा र अवसर हाबी छ, एउटा दक्षिणपन्थी सोच हाबी छ, जसबाट ऊ मुक्त हुन सकेको छैन। आफूलाई कम्युनिस्ट त भनिरहेको छ। जस्तो मान्नु न तपाईँलाई घनश्याम भुसालले सार्वजनिक मञ्चमा भन्नुभएको थियो, हामी नै प्रतिगामीको विरुद्धमा आन्दोलन गर्न जानेर उहाँले के भन्नुभएको थियो भने केपी ओलीसँग दुईवटा मात्रै शक्ति छ, एउटा भनेको दास, एउटा भनेको शत्रु, होइन। केपी ओलीलाई भगवान् मान्ने त त्यतापट्टि छैन, दास भइहाले, होइन।
दास भइहाल्यो।
एउटा केपी ओलीलाई नमान्ने शक्ति छ, त्यो भनेको प्रतिगामी शक्तिको विरोध गर्ने भने विरोध गर्ने शक्ति एकातिर छ भनेको थियो।
एकीकृत समाजवादी
त अब उनीहरूले फैसला गर्नु पऱ्यो नि त, घनश्याम भुसालजी वा अन्य साथीहरू कुन चाहिँ किताबमा छन्, कुन किताब होइन, कुन किताबमा छन्, दास किताबमा छन् कि शत्रु किताबमा छन्?
कुन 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 प्रविधिका? हजुर,
शत्रु किताबमा त बस्न पाउँदैन। शत्रु किताबमा राखेको हुनाले नै केपी ओलीले आज उहाँहरूप्रति त्यो ढङ्गको व्यवहार गरिरहेको छ। अहिले पनि त्यही पार्टीभित्र घनश्यामप्रति प्रतिवेदन पढ्न दिएन, आफ्ना टिप्पणी पढ्न दिएन। घनश्याम जस्तो एउटा चाहिँ भनौँ न मार्क्सवादका ज्ञाता मान्छेलाई, जसले इमान्दारीपूर्वक आफ्नो उहाँले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा उहाँको टिप्पणी थियो, त्यो टिप्पणी प्रस्तुत गर्न दिएन। त्यहाँ हुटिङ गर्यो, हरियो साँप भन्यो उहाँलाई। त्यति भेद गरेर पनि उहाँहरू बसिरहनु भएको छ। किन त, किन बसिरहनु भएको छ? अब कुन किताबमा उहाँ त आफूलाई छुट्याउन सक्नु पऱ्यो। होइन भने अहिले पनि त्यो भित्र, त्यो पङ्क्तिभित्र पनि केही व्यक्तिहरू छन्, घनश्याम जस्ता व्यक्तिहरू छन् जो इमान्दार छन्, कम्युनिस्ट विचारका छन्, आन्दोलन गरिरहेका छन् भित्र, तर सुधार्ने प्रयास गर्दाखेरि मलाई के लाग्छ भने उहाँ सुध्रिन सक्नेवाला हुनुहुन्न। अब नसकेपछि उहाँ बिस्तारै हाम्रो लाग्छ हाम्रो पङ्क्तिभित्र नै आएर फेरि हामीलाई नेतृत्व गर्नु हुनेछ भन्ने मलाई चाहिँ विश्वास छ।
अपेक्षा चाहिँ छ।
अपेक्षा छ, किन कम्युनिस्ट हुन्, त्यत्रो घनश्याम बन्नको लागि त्यति सजिलो बनेको होइन घनश्याम। आज उहाँको त्यो त्याग छ, बलिदान छ, अध्ययन छ, सङ्घर्ष छ, होइन। त्यस सङ्घर्षबाट खारिएको व्यक्ति हो घनश्याम भनेको, होइन। त त्यस कारणले म यहाँ घनश्यामजीको फेरि प्रशंसा गर्न खोजेको होइन, तर उहाँको जुन चिन्तन छ त्यो जुन चिन्तनले इमान्दार कम्युनिस्ट पार्टीको पक्षमा आउनु पर्यो, उहाँ लाग्नु पर्यो। अहिले पनि समय खेर गएको छैन, होइन। त्यहाँ त्यति बेइज्जत भएर बस्नु सट्टा उहाँको कुरा नै सुन्दैन उहाँको, उनीहरूको कुरा कहाँ, योगेश भट्टराईको कुरा सुन्छ कि रघुजी पन्तको कुरा सुनेको छ कि लक्ष्मी के अरे अष्टलक्ष्मीका कुरा सुनेको छ कि भीम रावलको कुरा सुनेको छ कि, यति बेइज्जत भएर त्यहाँ बस्नु सट्टा तपाईँको विचारलाई जसले पक्ष पोषण गरिरहेको छ उहाँहरूकै सिद्धान्त र विचारलाई हामी एकीकृत समाजवादी पार्टीले समातेको छौँ, लिएका छौँ, र त्यहाँ पक्षमा किन नआउने त, यहाँ आएर किन नेतृत्व नगर्ने, हाम्रो भनाइ यो हो।
हजुर,
त्यस कारणले अब पनि उहाँहरू आउनुहोस्, हामीलाई उहाँहरूलाई इमान्दार कम्युनिस्ट पार्टीका नेताहरूलाई अहिले पनि ठाउँ खाली छ।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। यो एकीकृत समाजवादीले आउँदो चुनावको लागि तयारी अब यो दसैँले एउटा ठेक्या छ, कतिको तीव्रता लिनेछ र यो एमाले पक्ष, एमाले धर्ममा तपाईँहरूको पनि विरोध थियो, पुँजीगत हावी भयो भने यो विषयलाई पनि प्रस्तुत पारिदिनु, दुईवटा कुराले प्रस्तुत पारिदिनु भनेर।
अब हामीले यो कुरालाई अलिकति प्रश्न पार्दा अलिकति समय लिने भयो मैले। हाम्रो नेकपा एमाले 9 महाधिवेशनमा कार्यदिशा तय गर्यो। त्यो कार्यदिशा भनेको समाजवादको यात्रा होइन। त यो समाजवादको कार्यदिशा यात्रा तय गरिसकेपछि हामीले हाम्रो लडाइँको मुद्दा नै सैद्धान्तिक मुद्दै त्यहाँबाट सुरुवात भयो केपी ओलीसँग। कसरी भन्यो भन्दा यो कार्यदिशा तय गरिसकेपछि हामीले यो समाजवादको लागि बाधक शक्तिहरू को को भन्दा दलाल नोकरशाही पुँजीवादहरू हुन्, दलाल नोकरशाही पुँजीपतिहरू हुन्, दलाल पुँजीपतिहरू, दलाल नोकरशाहीहरू समाजवादमा जान दिन चाहँदैन, मुलुकलाई समाजवादतिर अग्रसर हुन दिन चाहँदैन होइन।
दिँदैन,
त्यसकारण यिनीहरू बाधक शक्ति हुन्। यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ, समाप्त गर्नुपर्छ, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। जस्तो कि हामीले पाँचौँ महाधिवेशनमा जनताको बहुल जनवाद कार्यक्रम पास गऱ्यौँ। त्यसले नीतिको रूप लियो, सिद्धान्तको रूप लियो र यो हामीले मार्गदर्शक सिद्धान्तको रूपमा पनि यसले अगाडि बढ्यो। यसको एउटै मात्रै उद्देश्य थियो राजतन्त्रको उच्छेद गर्नु, राजतन्त्रलाई समाप्त पार्नु। अब राजतन्त्र भनेको केमा टिकेको थियो भन्दा सामन्ती व्यवस्थामा टिकेको थियो। हाम्रो उद्देश्य के थियो भन्दा त्यति बेला जनताको बहुल जनवाद कार्यक्रमको उद्देश्य के थियो भन्दा सामन्तवादलाई समाप्त गर्नु, राजतन्त्रलाई उच्छेद गर्नु। त्यो त हामीले सक्यौँ, सामन्तवाद सकियो, हामी राजतन्त्रलाई उच्छेद गरिसक्यौँ।
सकियो,
भनेपछि अब मात्र समाज कहाँ विकास गर्यो त, कहाँ अगाडि बढ्यो त भन्दा पुँजीवादी समाजमा अगाडि बढ्यो। किन पुँजीवादको विकास नभइकन फेरि समाजवादमा त पुग्न सकिँदैन।
सकिँदैन,
त्यस कारणले पुँजीवादको जब विकास भइसकेपछि त्यो पुँजीवादलाई उच्छेद गर्नको लागि हामीले समाजवादी क्रान्ति गर्नु पर्यो।
गर्नु पर्यो।
हिजो हामीले तय गरेको क्रान्ति भनेको जनताको बहुजन क्रान्ति भनेको नौलो जनवादको क्रान्ति हो।
हजुर,
नौलो जनवादको क्रान्ति भनेको पनि पुँजीवादी क्रान्ति नै थियो, जसले आफ्नो हाम्रो कार्यभार पुरा गर्यो।
गऱ्यो।
अब हामीले के गर्यौँ भन्दा अब हामीले यो कार्यभार भनेको समाजवादको यात्रा भएको हुनाले अब हामीले के अरे समाजवादी क्रान्ति गर्नुपर्छ र हामीले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने निर्णय गरेका थियौँ हामीले। अब केपी ओली नौ महाधिवेशनले तय गरेको कुनै पनि नीतिहरू लागू गर्न तयार भएनन् उहाँ। किन भन्दा उहाँलाई त्यो मनै परेको थिएन, समाजवादको यात्रा मनै परेको थिएन। उहाँ त पुँजीवादसँग रमाउने, अवसरवादसँग रमाउने, दक्षिण पन्थसँग रमाउने, अनि उहाँलाई मन परेकै थिएन र त्यस कारणले यसलाई लागू गर्ने प्रयासै गरेन। जस्तो अलिकति म पुरानो घटनालाई
यो प्रश्न पार्न सक्नुहुन्छ उहाँ कसरी पुँजीवादतिर रमाउनु भएको थियो?
म प्रश्न पार्छु, अलिकति बताउन लाग्छु तपाईँलाई। म नेपाल कम्युनिस्ट पार्टीको तेस्रो महाधिवेशनमा के भयो भन्दाखेरि तपाईँलाई त्यहाँको कार्यक्रम, कार्यदिशा, कार्यनीति पास भयो पुष्पलालको, हेर्नुहोस् है त। अनि महाधिवेशनले नेतृत्व चयन कसलाई गर्यो त भन्दा केशरजङ रायमाझीलाई। केशरजङ रायमाझी समाजवादको यात्रामा जानै नचाहने, नौलो जनवादको यात्रामा जानै नचाहने, होइन, पुँजीवादी क्रान्ति गर्नै नचाहने मान्छे पऱ्यो। अनि उनले के गरे भन्दा सबै कम्युनिस्ट आन्दोलनलाई राजतन्त्रमा समर्पित गरिदियो। यत्रो ठुलो घटना घट्यो हेर्नुहोस्, 2017 साल, तपाईँलाई थाहा होला घटना। त्यसै गरिकन यो अहिलेको अवसरमा पनि के भयो भन्दा तपाईँले जुन महाधिवेशनले तय गरेको छ पुँजीवादको यात्रालाई, जुन के अरे समाजवादको यात्रालाई, पुँजीवादको समाप्तिको लागि जुन यात्रा तय गरेको थियो, त्यसमा केपी ओलीको कुनै पनि इन्ट्रेस्ट भएन। किन अब भने ऊ किन दक्षिणपन्थी अवसरवाद र
तपाईँले भनेअनुसार यो पुँजीवादी भएको हो, पुँजीवादीलाई प्रश्न पार्नुभयो, पटक पटक तपाईँले दक्षिणपन्थी भने दक्षिणपन्थी आम जनतालाई बुझ्ने गरी दक्षिणपन्थी भन्ना के हो भने यसलाई छोटकरीमा बुझाइदिनुहुन्छ भने सहज हुन्थ्यो यहाँका।
ल दक्षिणपन्थी भनेको परिवर्तन नरुचाउने शक्ति, परिवर्तन नरुचाउने विचार, चिन्तन, होइन, जो यथास्थितिमा बस्न चाहन्छ, उसले परिवर्तन गर्न चाहँदैन, ऊ अगाडि बढ्न चाहँदैन। त्यस्तो प्रकारको सोचलाई, विचारलाई, चिन्तनलाई हामी दक्षिणपन्थी भन्छौँ। यसले अन्ततोगत पछाडि फर्काउने प्रयास गर्छ। यो चाहिँ प्रतिक्रियावादीको सहयोग हुन सक्छ, तर अग्रगामीको सहयोग हुन सक्दैन। त्यस्तो प्रकारको सोचलाई हामी दक्षिणपन्थी भन्छौँ। सामान्यतः के बुझ्छौँ, दक्षिणपन्थी भनेको भारतलाई भन्न खोजेको पनि भनेर बुझ्न सकिन्छ।
हो, होइन, त्यसरी
तपाईँको आशय त्यतातिर गएको होला। र भारत पनि कहिले पनि समाजवादतिर जान चाहेन। हेर्नुहोस् न,
हो, देखियो छ
त्यो सोच त छ नि, भारतमा पनि छ, यो त हाबी छ। किन भारत यत्रो ठुलो राष्ट्र, प्रजातन्त्रको यत्रो एक्सर्साइज गरेपछि, पुँजीवादी राजनीतिको यत्रो ठुलो एक्सर्साइज तपाईँले 1947देखि लिएर उसले पुँजीवादी प्रजातन्त्र एक्सर्साइज गर्यो, किन अगाडि बढ्न सकेन? किन उनी अगाडि अग्रगतिमा जान सकेन? ऊभन्दा दुई वर्षपछि स्वतन्त्र भएको चिन हो।
चिनो
भारतलाई त ब्रिटिसले बनाएर गएको थियो, चिनलाई त तहस नहस गरेको थियो।
बनायो।
भनेपछि चिन यत्रो अगाडि किन भन्यो? किन उसको अग्रगामी सोच छ, भारतको अग्रगामी सोच छैन। त्यसै हुनाले त्यो सोच पनि दक्षिणपन्थी सोच हो। तर हाम्रो पार्टीभित्र चाहिँ यस्ता सोच जो परिवर्तन चाहँदैन, जो पुँजीवादलाई नै समातेर बस्न चाहन्छ, बरु सामन्तवादतिर फर्किन चाहन्छ, त्यस्तो सोचलाई हामी दक्षिणपन्थी सोच भन्छौँ।
ल हस्, यो हामी अन्तिम प्रश्न यो तपाईँको एकीकृत समाजवादी दसैँ खतम हुन लगतै तपाईँहरूको योजनाहरू के के छ, कसरी तपाईँहरू अगाडि बढ्नुहुनेछ, त्यो विषयलाई लास्ट प्रश्न पार्दैन।
हामीले हाम्रो टार्गेट कार्तिक मसानसम्म साङ्गठनिक संरचना पुरै तयार कम्प्लिट गर्ने, पुरा गर्ने। हामी त 14वटा पालिका, 14वटा पालिकामध्ये 3वटामा के अरे 3वटा नगरपालिका, एउटा महानगरपालिका, अनि अरू चाहिँ 10वटा चाहिँ पालिकाहरू छन्, जसमा गाउँपालिका र नगर गाउँपालिकाहरू छन्। त्यसमध्ये 4वटा हामीले गाउँपालिका त सकाइसकेका छौँ, महानगरपालिका सकेका छौँ, एउटा नगरपालिका पनि सकाइसकेका छौँ र वडामा 32वटा वडामा हामीले 13-14वटामा वडा कमिटीहरू पनि गठन गरिसकेका छौँ। अब साङ्गठनिक यात्रा हाम्रो कार्तिक मसान्तसम्म हुन्छ। त्यसपछि हाम्रो हुन्छ अभिमुखीकरण अभियान, प्रशिक्षण अभियान। नेकपा एकीकृत समाजवादीको नीति के हो, सिद्धान्त के हो, कार्यदिशा के हो, यसले के के गर्न खोजेको छ जनताको पक्षमा, राष्ट्रको पक्षमा, अनि हामी कार्यकर्तालाई अभिमुखीकरण गरेर अगाडि बढाउँछौँ।
तपाईँहरूको यो पार्टी अफिसको पनि विषयमा विवाद आइरहेको थियो, त्यो कतातिर जाने हो त्यो तपाईँ?
यो पार्टी अफिसमा हामीले विवाद गर्न चाहँदैनौँ। यसमा एउटा एउटा इँट बालुदेखि लिएर होइन यो निर्माण गर्नमा हामीहरूको रगत, पसिना, श्रम, मेहनत सबै त्यसमा लागू भएको छ। तथापि हामीले यसबारेमा अहिले हामी विवाद गर्न चाहँदैनौँ। हामी अहिले मुठभेडतिर जान चाहँदैनौँ, होइन। यो त उहाँहरूले प्रयोग गरिरहनु भएको छ। अब भोलि यो कानुनी रूपमा के निर्णय हुन्छ त्यो अलग कुरा हो। अब हामीले नयाँ पार्टी निर्माण गरेको हुनाले हामी नयाँ कार्यालय खोलेर जान्छौँ। अहिलेको लागि यति हो र भोलि कानुनले जे फैसला हुन्छ हामी यसो कानुनी रूपमा जान्छौँ, कानुनी प्रक्रियामा अगाडि बढ्छौँ। त्यस अवस्थामा कानुनले जे फैसला गर्छ त्यही अनुसारको निर्णय हुन्छ, त्यसलाई स्वीकार्नुपर्छ।
हस् त, तपाईँले अनलाइन बेसलाई समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद। अब तपाईँले यो अवसर दिनुभयो। अब आज अन्तमा म पुनः सम्पूर्ण हिन्दूहरू, नेपालीहरू, सबै जति पनि हिन्दू धर्मावलम्बीहरू छन् उहाँहरूलाई यो दसैँको अवसरमा, आउँदो छठको अवसरमा र तपाईँलाई तिहारको अवसरमा र नेवारी समुदायको एउटा नयाँ वर्ष हुन्छ यही बेलामा, ल कार्तिकमै हुन्छ, लक्ष्मी पूजाको दिनमा हुन्छ, नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण समुदायहरूलाई म हार्दिक मङ्गलमय शुभकामना गर्न चाहन्छु र उहाँहरूको उत्तर उत्तर प्रगति होस् भन्ने पनि चाहन्छु।
न्यु इयर।
र अन्तमा यो अनलाइनले मलाई जुन अवसर दियो, मेरो पार्टीको नीति सिद्धान्तलाई अभिव्यक्त गर्ने जुन अवसर दिनुभयो, त्यसको लागि म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद।
नमस्ते।